असत्यमाथि सत्यको विजय भएको उत्सवको रूपमा हर्ष, उल्लास एवं उमङ्गको साथ मनाइने बडा दशैं नेपालीहरूको महान चाड हो। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिन यो चाड मनाउने प्रचलन रहँदै आएको छ। वर्षाको समाप्ति पश्चात मुख्य गरी मकै भित्र्याउने र धान रोप्ने काम सकेर फुर्सदिलो भएपछि टाढा टाढा पुगेका परिवारका सदस्यहरू समेत घर फर्केर मनाइने दशैं कृषिमा आश्रित बहुसंख्यक नेपालीहरूको पारिवारिक पुनर्मिलनको अवसर पनि हो। नेपाली सेना नेपालको संस्कृति, रीतिरिवाज एवं परम्परा जगेर्ना गर्ने कार्यमा सदैव समर्पित रहँदै आएको छ। नेपाली सेनाले सबै धर्म, जाति, भाषा, संस्कृति र परम्परालाई उत्तिकै महत्त्व दिँदै आइरहेको पनि छ। यसै क्रममा परम्परागत रूपमा नेपालीहरूले मान्दै आएको बडा दशैं नेपाली सेनाको विभिन्न फर्मेसन, युनिट तथा सब युनिटहरूमा समेत विशेष रूपले मनाउने प्रचलन रहिआएको छ। दशैंको पहिलो दिन पल्टन घरहरूमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राख्ने गरिन्छ। दशैं घरमा पवित्र नदीको बालुवा र माटो राखी त्यसमा जौ, गहुँ, मकैको बिउ छरेर जमरा राख्ने चलन छ। यसरी उम्रिने जमरालाई देवीको मनपर्ने प्रसाद वा शक्ति प्रदायक अन्न अङ्कुरण मानिन्छ। नवरात्रभर दशैं घरमा दैनिक शक्ति स्वरूपा दुर्गा भगवतीको विधिपूर्वक पूजा आराधना गर्ने चलन रहेको छ। घटस्थापनाको दिन नवदुर्गा भगवती मध्ये शैलपुत्री देवीको विशेष पूजा आराधना गरिन्छ। नवरात्रका सबै दिनहरू देवी दुर्गा भवानीका फरक फरक स्वरूपहरूमा समर्पित छन्। दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता र छैठौं दिन कात्यायनीको पूजा गरिन्छ। दशैंको सातौं दिन नेपाली सेनाको हरेक फर्मेसन, युनिट र सब युनिटहरूमा अघिल्लो साँझ निमन्त्रणा गरेको बेलसँगै विभिन्न 9 प्रकारका अन्न तथा पातहरू सहितको नवपत्रिका, बाजागाजा र बढाइसहित डोलीमा राखेर ल्याई दशैं घरमा भित्राउने गरिन्छ। महासप्तमी पनि भनिने यस दिन गोर्खा दरबारबाट बोकेर ल्याएको फुलपाती काठमाडौँ स्थित हनुमान ढोका दरबारमा भित्राउने प्रचलन रहिआएको छ। सोही अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरी फुलपाती बढाइ गरिन्छ। यसैगरी दशैंको प्रमुख पूजामध्ये कालरात्रि पूजा पनि एक हो। यो दिन नियमित गरिने पूजासँगै मध्यरातमा कालरात्रि पूजा गरी नवदुर्गा भगवतीको विशेष आराधना गरिन्छ। दशैंको आठौं दिन नेपाली सेनाको प्रत्येक कोत घरहरूमा बलि दिने प्रचलन रहेको छ। यस दिन दुर्गा भवानीको महागौरी स्वरूपको पूजा आराधना हुन्छ। दशैंको नवौं दिन विशेष रूपले दुर्गा पूजा तथा शक्तिको प्रतीक निशान भगवतीको पूजा आराधना गरिन्छ। उक्त दिन देशका हरेक फर्मेसन, युनिट तथा सब युनिटहरूमा नवदुर्गा भगवतीको पूजा गरी प्रसाद लगाउने कार्य गरिन्छ। सो दिन मूल कोतमा एक विशेष समारोह गरी सेनामा सेवा प्रवेश गरेका नयाँ अधिकृतहरूले शपथ ग्रहण गर्ने प्रचलन रहेको छ।
यो दिन देवी सिद्धिदात्रीमा समर्पित दिन हो। असत्यमाथि सत्यको तथा अज्ञानतामाथि ज्ञानको विजयको उत्सव स्वरूप मनाइने बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दशौं दिन घटस्थापनाको दिन छरिएको जमरासँगै टीका प्रसाद सहित मान्यजनहरूले आशीर्वाद प्रदान गर्ने प्रचलन रहेको छ। नेपाली सेनाका हरेक इकाइहरूमा ज्येष्ठ तथा वरिष्ठ पदाधिकारी र मूल पण्डितहरूको हातबाट टीका प्रसाद ग्रहण गरी यो दिन उल्लासपूर्वक मनाइन्छ। विजया दशमीको दिन सुरु भएको टीका लगाउने क्रम पूर्णिमाको दिनसम्म चलिरहन्छ। दशैंको अन्तिम दिन कोजागत पूर्णिमामा सम्पूर्ण पूजा विसर्जन गरी घडा, नवपत्रिका, जमरा लगायत यज्ञका सामग्री नदीमा लगेर विसर्जन गरिन्छ। पल्टनमा दशैंको अवसरमा विशेष भोजको आयोजना गरिने प्रचलन रहेको छ। नजिकमा भएका परिवार तथा अन्य पाहुनाहरूलाई समेत बोलाई विशेष रमाइलो कार्यक्रमहरू गर्दै बडाभोजको आयोजना गरिन्छ। ड्युटीमा खटी पल्टन घरमै रहने सकल दर्जाहरूको लागि दशैं अवधिभर पल्टनमा विशेष खानपान र मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गरिन्छ। कुनै पनि राष्ट्रको आफ्नो मौलिक रीतिरिवाज, परम्परा र संस्कृति त्यस राष्ट्रको पहिचानको रूपमा रहेको हुन्छ। नेपालमा परापूर्व कालदेखि सबै जात जाति र भाषा भाषीले मनाउँदै आएको र नेपालीहरूलाई आपसमा एकताबद्ध पार्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको विशेष चाडको रूपमा मनाइने बडा दशैं नेपालीहरूको भावना, श्रद्धा र मौलिकतासँग जोडिएको छ। विविधतामा एकताको नमुनाका रूपमा सदियौंदेखि रहँदै आएको नेपाली समाजलाई आपसमा जोडिराख्ने कुराहरूमध्ये दशैं एक महत्त्वपूर्ण परम्परा हो। आफ्ना मान्यवरको आशीर्वाद प्राप्त गर्नुको साथै हाम्रो परिवार र समाजमा एक आपसमा आत्मीयता र भातृत्व भाव बढाउनुमा पनि दशैंको अहम भूमिका रहेको हुन्छ। नेपाली सेना सम्पूर्ण नेपालीहरूमा विजया दशमीको पावन उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।